सबैभन्दा उच्च अनि पवित्र भागमा तपाईँको नामलाई प्रशंसा दिन्छौँ, किनकि प्रभु तपाईँ मात्रै हुनुहुन्छ महिमा र प्रशंसाको योग्य। हामीलाई अति नै प्रेम गर्नुहुने, हाम्रो दुःखमा, सुखमा, अभावमा, सबै कुरामा प्रभु आज भरपुरीमा आफ्नो छोराछोरीलाई प्रभु आज सम्हालिकन प्रभु आज आफ्नो छोराछोरीलाई जीवनको मार्गमा मार्गदर्शन देखाइकन हामीलाई हिँड्न र जिउनको निम्ति हामीलाई सहायता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ आजको दिनमा हामीलाई प्रभु आज जस्तो दुःख सुख घटी कमीको बाटो भएर जाँदै गर्दाखेरि पनि प्रभु हामीलाई सम्हालिकन प्रभु आफ्नो छोराछोरीलाई तपाईँले तपाईँको राज्य र धार्मिकताको खोजी गर्ने, तपाईँलाई महिमा दिने एक छोराछोरी तपाईँले बनाउनु भयो। यसको निम्ति हामी तपाईँलाई विशेष विशेष धन्यवाद दिन्छौँ। प्रभु, धन्यवाद छ। हामी जतिजना आफ्नो छोराछोरीले प्रभु आज प्रभु तपाईँलाई महिमा दिएका छौँ, हृदयको भोटी प्रभु तपाईँलाई धन्यवाद सहित तपाईँलाई आराधना महिमा दिएका छौँ प्रभु, प्रशंसा दिएका छौँ। प्रत्येकले चढाएको आराधना महिमा प्रशंसालाई प्रभु तपाईँले ग्रहण गर्नुभएको छ। त्यो सुगन्धी धूपलाई चाहिँ तपाईँले ग्रहण गर्नुभएको छ प्रभु। त्यो अत्तरको तेललाई चाहिँ प्रभु आज त्यसले चाहिँ तपाईँको त्यो स्वर्गमा सुवासना अनि तपाईँको महिमा भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले त्यो स्वर्गको झ्याल ढोका खोलिकन प्रभु आज तपाईँ रमाहट गर्नुभएको छ, त्यो स्वर्ग नै गुन्जामान भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु धन्यवाद, सबै महिमा तपाईँलाई दिँदै आजको आराधना महिमा प्रशंसा हजुरको हातमा समर्पण गर्दै सबै कुराको निम्ति तपाईँलाई विशेष विशेष धन्यवाद दिँदै सबै प्रार्थनामा आशिष गर्छु मात्रै जिउँदो मलाई अति नै प्रेम गर्नुहुने परमेश्वर बुवा तपाईँ येशू मसीहको नाममा आमेन।
आमेन।
हुन्छ है, यो समय
पनि हुनुहुन्छ है। Long Section Family Church this फेलोसिपमा welcome everyone अनि thank you भन्न चाहन्छु तपाईँको प्रार्थनाको निम्ति है। हप्तौँभरि जस्तोसुकै घटी कमी भए तापनि हजुरहरूको उपस्थिति अनि हजुरहरूले गर्नुभएको प्रेमको लागि म धन्यवाद दिन चाहन्छु है। यो चाहिँ क्रिस्टबाट बगी आएको प्रेम हो। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरमा रहेर उहाँको महिमाको निम्ति हामी काम गर्दै जानेछौँ है, काम गर्दै जानेछौँ। आउनुहोस्, हामी सरासरी प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। We are going to pray. Thank you प्रभु, तपाईँको उपस्थितिमा यो छोराछोरीको साथमा प्रभु यो बलिरहेको जिउँदो तपाईँको उपस्थिति सिंहासनको अगाडि यो विश्राम दिनमा प्रभु हामी आएका छौँ। धन्यवाद दिन्छु। सबै कुरामा आज साँच्चै हामीलाई सामर्थ्य तुल्याउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। त्यसै कारणले हामीलाई फेरि तपाईँले विश्राममा ल्याउनु भयो। जतिजना तपाईँको चरणमा आएका छौँ प्रभु, आज तपाईँले धन्यको जाति तपाईँले बनाउनु भएको छ। धन्यवाद दिन्छु प्रभु। आज दौडमा दौडिँदै गर्दा पनि प्रभु तपाईँले जुन वचन दिनुभएको छ, वचन चाहिँ तपाईँको हो। आज साँच्ची नै त्यो वचनद्वारा यो मण्डली परिवारमा प्रत्येक आत्मामा चाहिँ हामीलाई साँच्ची नै त्यो दौडमा दौडिनको लागि हामीलाई सहायता पुग्छ, किनकि तपाईँले उद्धार राखिदिनु भएको छ, आनन्द राखिदिनु भएको छ। प्रभु धन्यवाद। म आफैलाई अनि मण्डली परिवारलाई तपाईँको हातमा सुम्पिँदै यो वचन कता अवधि समय तपाईँको हातमा सुम्पिन्छु अनि म तपाईँको बाहुलीमा प्रभु तपाईँको साथमा रहिकन त्यो अभिषेक घडी म माथि बगाउनुहोस् अनि सबैलाई वचनको भण्डारले खोलिदिनुहोस्। धन्यवाद दिन्छु। आदर भक्ति महिमा तपाईँलाई दिँदै माग्छु आशिष जीवित येशू मसीहको नाममा, आमेन।
आमेन।
हामी बाइबल क्लास गर्छौँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा शान्ति ल्याउँदछ, यसलाई नित्य पढ्नाले जीवनमा उद्धार ल्याउँदछ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। है, प्रभुको वचन चाहिँ आज शक्तिशाली अनि सर्वश्रेष्ठ पुस्तक चाहिँ आज बाइबल परमेश्वरले तपाईँ र मेरो बिचमा दिनुभएको छ है। आज हामीले ध्यान दिएर प्रभुको वचन सुनौँ है, किनकि हामीले थाहा छ नि परिवारको विषयमा, फ्यामिलीको विषयमा प्रभुले निरन्तर वचन दिनु भइरहेको छ। तर जतिखेर हामीले दुई तिन खेप भयो हामीले आजसम्म, तर हामीले डिफ्रेन्ट वेले हामीले हेरिरहेको छौँ परिवारको बारेमा। परिवार भनेको चाहिँ के रहेछ भने हेर्नु, आज परिवार बिना हामीले परमेश्वरसँग उहाँ एउटा बाबा शक्तिशाली हुनुहुन्छ, तपाईँ र मलाई बनाउनु हुने।
रच्नुहुने अनि साँच्चै नै त्यो उद्धारको ठाउँ राखिदिनु हुने। त्यसै कारण उहाँसँगको सङ्गति चाहिँ यो परिवार है सदैव खडा छ। यहाँ भन्छ परमेश्वरको वचनले भन्नुहुन्छ, पहिलो यूहन्ना 3:1 हेर पिताले हामीलाई कस्तो किसिमको प्रेम गर्नुभएको छ। पहिलो यूहन्ना के भन्नु, पहिलो यूहन्ना 3:1 है, कस्तो किसिमको प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलाइएका हौँ। आमेन। कस्तो किसिमको प्रेम गर्नुभएको रहेछ ताकि हामी परमेश्वरका सन्तान हौँ भनी हामी कहलाएका छौँ। त्यस कारणले गर्दाखेरि आज हामी एकैजना नआउँदाखेरि पनि यो हृदय तडपिँदछ है, हृदय तडपिँदछ। अब यो चियर भरिनु पर्ने परमेश्वरले सन्तान ल्याउनु हुँदैछ है। आज साँच्चै नै यहाँ भनेको छ, कहलिएका हौँ र साँच्चै पनि हौँ, साँच्चै पनि हौँ। यो कुरा चाहिँ कुनै खालको यो कुरामा डिफिकल्ट आउँदैन। हामी साँच्चै परमेश्वरका सन्तान हौँ पनि। त्यसै कारण त संसारले हामीलाई चिन्दैन, किनकि त्यसले उहाँलाई चिनेन है। आज यो गहिरो र रहस्यको कुरा छ। हामी परमेश्वरको सन्तान र एकलौटे हामीलाई छुट्याएको कारण नै हामी अलिकति डिफरेन्ट छौँ, हो कि होइन? अनि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा झिल्केको कारणले ध्यान दिएर सुनौँ है। हामी कन्टिन्यू गइरहेको यति साह्रो गहिरो छ। जब हामी हृदयमा गाडिँदै गाडिँदै परमेश्वरको वचनलाई उन्दै उन्दै जान्छौँ भने नि भण्डार भएर पोखिँदछ। मेरो मण्डली परिवारहरू यहाँ यति साह्रो छ। हेर, पिताले हामीलाई कस्तो किसिमको प्रेम गर्नुभएको छ। प्रेम गर्नुभएको कारणले नै आज हामीलाई त अनन्तको ढोका खोलिदिनु भएको छ है। अनि यहाँनिर भन्यो कि परमेश्वरका सन्तान भनी कहलाइएका हौँ। हामी चाहिँ, तपाईँ र म चाहिँ परमेश्वरका सन्तान हौँ। एउटा छुट्याएको जाति हौँ, एउटा छुट्याएको बगाल हौँ। त्यस कारणले नै हामी उहाँसँग अनि उहाँ हामीसँग छौँ है। साम भजन सङ्ग्रह 27 को 4 पदबाट म मेन पाठमा जान्छु है। यहाँनिर भनेको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो। भजन सङ्ग्रह 27 को भर्स 4, साम 27 भर्स 4, यहाँनिर यस्तो लेखेको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको पनि यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ। आमेन। तपाईँ र म कस्तो गरी यो जीवनमा रहँदाखेरि नै परमेश्वरसँग जीवनभरि रहन पाऊँ, उहाँसँग महिमा दिन पाऊँ। यहाँनिर लेखेको छ है, उहाँको भवनमा भनेको यो भवनमा आउनुको लागि जोसुकैले पाउँछ, यो बाटो खोलिदिएको छ। तर यहाँ भन्यो, जस चाहिँ परमेश्वरको सन्तान भए अनि त्यो सन्तानलाई चाहिँ परमेश्वरको जो है हक अधिकार सबै परमेश्वरले दिँदै जानुभएको छ। यहाँ भन्यो परमेश्वरको वचनले कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। हामीलाई लाग्छ हामीबाट आफ्नो बाबाआमा हटेर जाउँ, टुङ्गेर जाउँ, मासेर जाउँ भन्ने लाग्छ। आफ्नो आमा बाबा, आफ्नो आफन्तको, आफ्नो छोराछोरीको, परिवारको मुहारलाई हेरिरहन सक्छौँ हामी, होइन? यहाँनिर बुझ्दैछ, यहाँ भनेको छ ती मिठो कुरा है, सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। के रहेछ त? अघि हामीले तुरुन्तै भन्यो, हाम्रो सिस्टर यहाँ बिमार दिँदै नआउँदाखेरि आउनु भएन। यो दुःखको घडी छ। साँच्चै भन्नु हो भनेदेखि, साँच्चै नै कुरा गर्ने हो भनेदेखि आज यो वचन चाहिँ प्रभुले उहाँको शक्तिलाई नदिनु भएदेखि प्राणको प्राण है आज केही गर्न नसक्ने अवस्था छ। तर मेरो छोरा दौडमा पनि मैले दिएको भारीलाई बोक्छ बोक्दैन भनेर परमेश्वरले है त्यो खोजिरहेको। यहाँ भनेको छ, सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। यो कुरा छ मेरो मण्डली परिवारहरू। त्यस कारणले आज म यति शक्तिशाली है, सँगै हेरेकै वचन तर मलाई परमेश्वरले प्रकाश दिनुभएको छ। हामी मेन पाठ लुकाको पुस्तकमा हामी जानेछौँ। लुका 15। कस्तो हुँदो रहेछ। अनि एउटा बाबाले चाहिँ छोराछोरीले बाबालाई, आमालाई, परिवारलाई गुमाउन पाउँदैन।
सक्दैन, हामीले हेरिरहन खोज्छौँ। तर यो परिवार परमेश्वरले चुनेकै ठाउँभित्र पनि यो एउटा परिवारमा बाँधिएको, परमेश्वरले एउटा परिवारको कुरा गर्नुहुँदैछ। त्यस कारणले आज आँखाले नदेख्दाखेरि पनि है, आज हिक्कै भएर प्राण त्यागौँला जस्तो गरेर मण्डलीलाई खोज्नुको कारण पनि यो हो। यहाँनिर भनेको छ, लुका 15 verse 11 to keep going, जानेवाला छु म त्यहाँदेखि 11देखि। यहाँनिर भनेको छ हराएको छोराको दृष्टान्त। आज हराएको छोरा भनेको चाहिँ प्रभुलाई पाएकै कुरा रहेछ। यहाँ दुई भाइ छोरा थिए, तर पिताको छोराछोरी भइसकेपछि यहाँनिर खोलिएको छ, दुईजनाले नै विश्वास गरेको अनि परमेश्वरको घरानाको अनि सन्तान भएको कुरा यहीँ अहिले आउँछ। यहाँनिर यस्तो छ मेरो मण्डली परिवारहरू है, उहाँले भन्नुभयो कुनै मानिसका दुई छोरा थिए। प्रभुले नि भन्नुहुँदैछ, कान्छो चाहिँले बुबालाई भन्यो, पिताज्यू मेरो भागमा पनि धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। प्रभुको चरणमा हामी जाइन्छ मेरो मण्डली परिवारहरू, अनि परमेश्वरले त्यो दिनुहुन्छ, तर हामीले गुमाउनु हुँदैन, गुमाउनु हुँदैन। यहाँ आफ्नो पितासँग मागेको छ छोराले, तर प्रभुले दिनुभयो। दिएको कुरालाई थामिराख्नु नै आज हामी त्यो आनन्दको ढोका खोलिँदै जानु हो, तपाईँको जीवनमा आशिष बोक्दै जानु हो, तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्दै जानु हो। आज हेर्ने हो भने आकाशमा अनि धरतीमा गहिराइमा भएका सब कुराहरू नै तपाईँ र मेरो परमेश्वरको है। त्यसकारण यहाँनिर बाँडिदिनु भयो सम्पत्ति। 13ले भन्दछ 13, धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो, त्यहाँ भोगविलास आफ्नो सम्पत्ति उडायो है। उसले त्यो देशमा त गयो, बाबाले दिएको सम्पत्तिलाई उसले चिनेन। मण्डली परिवारहरू, जो कुरो चाहिँ आज क्रिस्टको भवनमा जानको निम्ति, यो गर्नुहोस्, क्रिस्टको भवनमा जानको निम्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई तयारी गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो कुरालाई चाहिँ हामीले थामिराख्नुपर्छ, जिम्मेवारीलाई पुरा गर्नुपर्छ। तर यहाँ कान्छो छोराले गयो, बाबाले दिएको सम्पत्ति उडाएर उसले सक्यो। त्यहाँ के भयो भने त्यसै बेला है, त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल परेर त्यसलाई अभाव हुन थाल्यो। कति दिन रहन्छ? बाबाको सबै कुराको भरिपूर्ण भएको परमेश्वर उहाँ हुनुहुन्छ त, अनि जतिखेर पनि दिन सक्नुहुन्छ, प्रेम गर्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। अद्भुत एट्याचमेन्ट आफ्नो बाबासँगको छ त। तर बाबासँगको सम्पत्ति लिएर टाढा हामी गयौँ भने त्यो चाहिँ एकैछिनमा टुक्रेर जाने कुरा हो। र गएको ठाउँमा पनि सधैँभरि हुँदैन, अनि कसैले आफ्नो बाबाले जस्तो चाहिँ दिन सक्दैन। यहाँ अनिकाल हुन थाल्यो। यहाँनिर भन्यो, त्यो गएर त्यस देशको एकजना नागरिकका त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्ने इच्छा गर्यो। हेर्नु, जो कुरा बाबाले दिनुहुन्छ अनि बाबाले दिएको कुरालाई चाहिँ तपाईँ र मैले थामिराख्यो भनेदेखि चाहिँ, अनि बाबाको भवनमा चाहिँ, बाबाको घरमा चाहिँ हामी रहिराख्यो भनेदेखि चाहिँ, यो भजन सङ्ग्रह सामको 27:4ले भने चाहिँ एउटै कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभरि नै म परमेश्वरको भवनमा रहिरहन पाऊँ। यो कुरा थामिराखेको भएदेखि त सुँगुरलाई हालिदिएको चारोले आफ्नो पेट भर्ने उसले इच्छा गर्न थाल्यो। हेर्नु, जो कुरा परमेश्वरले एउटा सन्तानमा बाँधेर दिन थाल्नुहुन्छ त्यसलाई थामिराख्ने कुरा अनि लागिराख्नु पर्ने कुराहरू, बाटो धेरै छ तर त्यसलाई समातिराख्नु पर्ने कुराहरू है, समातिराख्नु पर्ने कुराहरू, है, समातिराख्नु कुराहरू, जिम्मेवारीलाई पुरा गर्ने कुराहरू। त्यहाँनिर उसले के गर्यो? सबै धन सम्पत्ति पनि उडाएर सक्यो, सबै कुरा सिद्धेर गयो। त्यो गएको देशमा अनिकाल लाग्यो। अनि उसले चाहिँ सुँगुरको चारो खाएर आफ्नो पेटलाई भर्ने इच्छा गर्न थाल्यो है। अनि त्यहाँनिर के भयो? पेटलाई भर्न चाहन्थ्यो, अनि कसैले त्यसलाई केही पनि दिँदैन थियो। यहाँनिर यति साह्रो गहिरो कुरा छ। अरू बाबादेखि बाहेक, आफ्नो घरानादेखि बाहेक कसले के दिँदो रहेछ र? दिँदो रहेछ हृदय फुटाउने, हृदय टुटाउने आफ्नो बाबा, शरीरमै रहेको बाबाले पनि हामीलाई कति साह्रो दुःख कष्ट भोग्छ आफ्नो छोराछोरीको लागि, जस्तै भए पनि आफू निख्रेर भए पनि, आफू चिउँडेर भए पनि, आफू आज लिपन भएर भए पनि आफ्नो छोराछोरीको लागि उत्तम भाग्य राखिदिइरहेको हुन्छ, हो कि होइन? कहिले माया गरेर नजाने सम्पत्ति परमेश्वरले दिनुहुन्छ। त्यस कारणले यहाँनिर भनेको छ रोम 6:12, 6:12, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आमेन। हाम्रो यो शरीरलाई आज छोराले यहाँ के गर्यो त? बाबासँग भएको सम्पत्ति लिएर गएको थियो। उसले चल्न चाहन्न, सुँगुरको चारोले पेट भर्ने गर्थ्यो। अनि उसको शरीरलाई चाहिँदो रहेछ त। यहाँ वचनले भन्छ है, यसकारण शरीरको अभिलाषा अनुसार, त्यो अभिलाषा भएको कारणले मोज मस्तीमा उसले सबै कुरो धन सम्पत्ति उडाएर गयो। शरीरको अभिलाषा हो त्यो, तर शरीरलाई चाहिरहेको रहेछ त। सुँगुरको चारो खाएर पेट भर्ने उसले गर्थ्यो, सबै कुरो उसले गुमाएर गएको कुराहरू छ यहाँ। अनि त्यस कारणले भने यहाँ है, नपरोस् भनी तिनीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। त्यस कारणले गर्दाखेरि थामिराख्नुपर्ने कुराहरू, किप गोइङ है, किप गोइङ। प्रभुले जो कुराहरू दिनुभएको छ आज साँच्चै नै थामिराख्नुपर्ने। प्रकाश 3:3 यही भन्छ त, जो कुरा तिमीहरूले पाएका र सुनेका छौ त्यो कुरालाई दरिलो गरी पक्रिराख। पिताले दिएको कुराहरू अहिले बाजे, हाम्रो बाबुबाजेले जो कुराहरू एउटा उखानको रूपमा भनेको थियो, जो अर्थीबुद्धिको रूपमा भनेको थिए, अहिले त्यो कुरा पुगेको छ कि छैन? हामीलाई त्यो उडाएको जस्तो लाग्थ्यो, कस्तो बोलेको यो बुढाबुढीले भने जस्तो लाग्थ्यो। तर एउटा बाबाले पनि आमाले सही कुरा तपाईँहरू मेरो जीवनमा भन्नुभएको रहेछ। अनि परमेश्वरले पनि त्यही भन्यो, तिमीहरूको मरणशील हीन शरीर हो, त्यो त छोडेर जानुपर्छ, तर जो कुरा मैले दिएको छु त्यो चाहिँ आनन्द आनन्द राज्यको कुराहरू छ, मेरो छोराछोरी हो। अहिले यहाँ मण्डलीमा भइरहेको छ त, पक्रिराख्ने कुरा, एउटा परिवारमा भएको त्यो दह्रिलो कुरालाई चाहिँ छानिएर हामीले समातिराखेन भने मेरो मण्डली परिवार हामी कहाँ जाँदैछौँ भन्दछ परमेश्वरको वचनले व्यर्थ छ। तपाईँहरू मेरो जीवन व्यर्थ छ। आज शरीर त हाम्रो जान्छ नै जान्छ, तर बाबाले दिएको त्यो उहाँले दिनुभएको आत्मा पनि जाँदछ। यहाँनिर भनौँ 17 आफ्नो पाठमा 17मा भनेको छ, आफ्नो पाठ लुकाको पुस्तक 17मा, जब त्यसको चेत खुल्यो, अब सुँगुरको चारो खाएर पेट भर्न थालेपछि त उसको के भयो? चेत खुल्यो, किनकि परमेश्वरले दिनुभएको छोरो हो नि त है। अनि साँच्चै नै त्यसको चेत खुल्यो। त्यसले भन्यो, मेरो बुबाको धेरै तेलदारीहरू साकारहरू पेटभर खाएर पनि उभार्ने गर्छन्, तर म चाहिँ भोक भोकै मरिरहेको छु। आमेन। कस्तो कुरा, बाबासँग भएको कुराहरू खानुको लागि कति सजिलो थियो, कति आनन्दको कुराहरू थियो यहाँ। तर भन्यो, उसको चेत खुल्यो। त्यसकै उसले भन्यो, मेरो बाबाहरूकोमा त नोकर चाकर सबै कुरा छ, प्रशस्ति, आज साँच्चै नै उनीहरूले खाएर पेट भर्छन्, तर म त सुँगुरको चारो खानु परेको छ। मैले बाबालाई लत्याएँ, बाबाको घरानालाई मैले छोडेँ। सन्तान हुनुको कारण पनि त्यही हो मेरो मण्डली परिवारहरू। एक अर्कामा परमेश्वरले आज सम्बन्धमा बाँध्नु भएको छ। अनि जो कुरा दिनुभयो त्यो कुरालाई चाहिँ आज साँच्चै नै बोकेर हिँड्नुपर्दछ, बोकेर हिँड्नुपर्दछ त। यही जग्गामा भएको एउटा अभिषेकको आज साँच्चै नै त्यो के भन्छ, यर्मिया 3:15 पद अनुसार उहाँले दिनुभएको जिम्मेवारीलाई मैले थामिनँ भने है त्यो के भयो? त्यो कुराबाट म आशिषबाट चाहिँ तल डाउन गिरेको हुन्छु। त्यस कारण जस्तो सुकै घटीमा पनि थामिराख्नु यहाँ यही भएको छ। चेत खुल्यो, मेरो बाबाको घरमा त प्रशस्ति दौलतले भरिएको छ, तर म चाहिँ सुँगुरको चारो खाएर मैले पेट भर्नुपर्ने। यहाँ के भयो भने म उठेर आफ्ना बुबा कहाँ जान्छु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। आमेन। आज हामीले परमेश्वरले दिनुभएको वचनलाई चाहिँ उहाँको आज्ञाकारितालाई चाहिँ समाति राखेन भने के हुँदो रहेछ त? हामी तल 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 गिरेर जाँदो रहेछौँ नि त।
अनि उसले सोच्यो, यहाँ मैले स्वर्गको विरुद्धमा अनि तपाईँको विरुद्धमा मैले के गरेको छु? पाप गरेको छु। त्यस कारणले गर्दा उसको चित्त जब खुल्यो, अनि म बाबाको घरमा जान्छु भनेर उसले सोच्यो। अनि यहाँ भनेको छ 19, अब उपरान्त म तपाईँको छोरो भनिनु योग्यको छैन, मलाई तपाईँका जेरादारीहरू र चाकरहरूमध्ये एउटा तुल्याउनुहोस्, म बाबाको घरमा फर्केर जान्छु। अब म छोराछोरी बनिन लागेको त म भइनँ, तर त्यो नोकर चाकरहरू मध्येबाट एक चाहिँ म एउटा साँच्चै नै कमाराको रूपमा बस्नको लागि म तयार छु, तर मेरो बाबाको घरमा जाँदा त म के हुन्छ, पेटभरि खाना त म पाउँछु भनेर उसले सोच्यो। हेर्नु, त्यस कारणले यो ढोकालाई परमेश्वरले खुला राखिदिनु भएको छ। आज परिवारमा डिफिकल्ट छ, मण्डली मण्डलीमा डिफिकल्ट छ। Long section Nepali Church Fellowship all the time open the door. Anybody to come and join, pray for each other, pray for worship. God is all the time open the door. यो परमेश्वरले चाहनुहुन्छ। त्यस कारण जब उसको चेत खुल्यो अनि आफ्नो बाबाको घरमा गयो। 20 पदले भन्छ, तब त्यो उठेर आफ्नो बुबा कहाँ गयो, बुबा कहाँ गयो। यर्मियाको पुस्तक 31:3 भन्छ, यर्मिया 31:3 इङ्ग्लिसबाट त्यहाँ भन्छ, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु। आमेन। जब छोरो जाने निर्णय गर्यो, बाबाले के सोचेको रहेछ, सधैँभरि रहिरहने। Thank you. प्रेमले चाहिँ उहाँले प्रेम गर्नुभएको छ, तपाईँ र मलाई प्रेम गर्नुभएको छ, परिवारको प्रेम। अनि त्यो परिवारको प्रेम चाहिँ कुनै कुराले टुटाउन सक्दैन। बाबाको हृदयमा भएको प्रेम के भन्नुभयो? परमप्रभु विगतको समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। मेरो छोरा ओ बाबाले बाटो हेरिरहेको थियो, मेरो मण्डली परिवार। परमेश्वरले तपाईँ र मलाई यसरी खोज्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, मण्डली आउनुहोस् भन्नुको कारण यो हो, किनकि बाबाले हेर्नुहुन्छ अनि तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ। दुःखमा आउनुपर्छौँ, जाउँ परमेश्वरकोमा, सुख हुन्छौँ, परमेश्वरलाई महिमा दिनको निम्ति जाउँ। आज जस्तो सुकै घटीमा पनि बाबाले यसरी बाटो हेर्नुहुन्छ कि है, परमप्रभु विगतको समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहिरहने प्रेमले चाहिँ मैले तँलाई किनेको छु। मेरो छोरा, त कहिले आउँछस्, कहिले आउँछस्, कहाँ छस्? तर बेलामा बाबाले भनेको कुरा हेर्नु, तर त्यो टाढामा छँदा प्रेमले खोजिरहनु भएको थियो, तर त्यो घर फर्केर आयो। टाढामा छँदाखेरि नै यहाँनिर भनेको छ, त्यसका बुबाले त्यसलाई देखे। बाबाले हेरेको रहेछ कि रहेनछ त? कस्तो प्रेमले चाहिँ आँखा टोलाएर हेर्नुभएको रहेछ। तर यति टाढा आफ्नो छोरा फर्केर आउँदै थियो, बाबाले देखेर चाहिँ है यहाँनिर भनेको छ, देखे र तिनी दयाले भरिए। बाबाले दयाले भरिएको कुराहरू कस्तो साह्रो आफ्नो बाबाले छोराछोरीपट्टि गर्नेपट्टि एउटा दयाले भरिएको छ, हामीले वर्णन गर्न सकिँदैन है। दयाले भरिए र दौडेर गएर अँगालो हाले अनि त्यसलाई चुम्बन गरे। अनि मण्डलीमा जब हामी आउँछौँ, परमेश्वरले त्यो यति साह्रो आँखा टोलाएर हेरिराख्नु भएको हुन्छ, उहाँले तपाईँ र मलाई चुम्बन गर्न चाहनुहुन्छ। यहाँ के भएको थियो? मेरो छोरा कहाँ गइस् त? बाबाले त्यो दिन बाटो हेरेको थियो, एक दिन फर्केर आउँछ भन्ने कुरा थाहा थियो। जब हेरे आफ्नो छोरालाई भेटाए, चुम्बन गरे। चुम्बन गरे। एकजनाले पढिदिनुहोस् त, यशायाको पुस्तक 44को 22 पदमा पढिदिनुहोस् कडा गरेर। एकछिन, यशाया 44, यशाया 44:22 verse. बाबाले कस्तो चालले खोजेको रहेछ, किन चुम्बन गरेको रहेछ, किन चाहिँ दयाले भरिनु भएको रहेछ भन्ने कुरा।
परमप्रभुले यसो भन्नुहुन्छ,
परमप्रभुले चाहिँ यसो भन्नुहुन्छ,
मेरो उदार जसले तँलाई गर्भमा रच्नुभयो।
म परमप्रभु हुँ, जसले सफा थोकलाई बनाउनुभयो, जसले एक्लै आकाशलाई।
तिमीले कुन पढ्यौ?
यशैया 44को 24।
22 पद। ल म पढ्छु ल, डिस्टर्ब हुनेछ। मैले यहाँनिर यस्तो बाबाले चुम्बन गरेर बाटो हेरिरहेको थियो है। यहाँ भनेको छ, मैले तेरा अपराधहरू, 22, 44:22, त मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिएँ। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। यो यति गहिरो प्रेमको कुरा चाहिँ एउटैजना व्यक्ति हामीले नदेख्दाखेरि पनि यो हुन्थ्यो भने बाबाले बाटो हेरेर छोरालाई पर्खेको थियो है। त्यहाँ कसरी पर्खिनु भयो भने है, परमप्रभु विगतको समयमा हामी कहाँ आउनुभयो र सधैँभरि रहिरहने प्रेमले मैले तँलाई चिनेको छु, किनेको छु। यहाँ है यति साह्रो भनेको छ। त्यसै कारण यहाँनिर भन्नुभयो है, छोरा त फर्केर आइज, तैँले जो कुराहरू गरिस्, आज यहाँनिर भनेको छ, तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ म हटाइदिन्छु, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। मेरो छोरा घरमा आयो भने, मेरो घरानामा आयो भने त्यो दिन के हुनेवाला छ? यति साह्रो खुसीको माहौल चाहिँ यहाँनिर छ, किनकि बाबाले त्यो बाटो हेरेको थियो। अनि छोरो फर्केर आउँदाखेरि अङ्कलमा र चुम्बन गर्नुको लागि ऊ पछि परेन। त्यस कारणले यहाँनिर भजन सङ्ग्रह 34, Psalm 34को भर्स 18, प्लिज पढिदिनुहोस्। ल निकाल्दै गर्नुहोस् ल, मै पढिदिन्छु है। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ। आमेन।
आमेन।
जब चूर्ण हृदय भएको हामी तपाईँहरू म पनि हुनुपर्दछ। अनि यहाँ पनि छोरो जब चेत खुल्यो अनि फर्केर आएको छ, यहाँ भनेको छ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।
आमेन।
येशू प्रभुलाई महिमा भएको होस्। आज जब उसको चेत खुल्यो, चूर्ण हृदय परमेश्वरपट्टि भयो, ऊ चाहिँ साँच्चै नै है परमेश्वरकोमा आयो। निराश भएकाहरूलाई पनि परमेश्वरले सँगाल्नुहुन्छ। त्यस कारणले नै तपाईँ र म चाहिँ जहिले पनि एक हौँ। एउटा फ्यामिली भएको कारणले एकैजना नआउँदाखेरि आँखा टोलाउँदछ, खोज्दछ। यहाँ जसरी बाबाले खोज्नुभयो है, जसरी बाबाले यहाँ खोजेको कुराहरू छ। अनि त्यस कारणले गर्दा 21, लुक 15:21, छोराले तिनलाई भन्यो, बाबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो हुन लायकको छैन। जब घरानाबाट हामी उहाँले दिएको कुराहरूबाट हामी टाढा गइन्छ भने, जब फेरि हामी बाबाको घरमा आउँछौँ भनेदेखि एउटा पश्चातापी हृदय तपाईँ र मेरो परिवारमा भएको कारणले हुनुपर्दछ। यहाँ के भन्यो? मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको चाहिँ छोरो हुन लायकको छैन। अब छोरो हुन लायकको भएर चाहिँ मात्रै त्यो परमेश्वरको बाबाको कार्यभार ल्याएर फाइललाई खोल्न सक्छ नि त, हो कि होइन? अनि यहाँनिर भन्यो नि त, परिवार बसेर छोराले पश्चातापै गर्दैछ, बाबा मैले विरुद्ध गरेँ तपाईँको विरुद्धमा, अनि परमेश्वरको विरुद्धमा पनि मैले है विरुद्ध गरेँ, अबदेखि उपरान्त म छोरा हुन लायकको छुइनँ। तर बाबाको इच्छा के रहेछ? 22, तर बुबा चाहिँ आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याए यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता पनि लगाइदेऊ। है, बाबाको इच्छा के रहेछ त? बाबाको घरमा फर्केर आउँदाखेरि दिने कुराहरू के रहेछ त? है, आज झट्टै गएर यसलाई है वस्त्रले लगाइदेऊ। अनि प्रभुको वचनले भन्छ यहाँनिर है, प्रभुको वचनले भन्छ, भन्नुहुँदैछ है, यहाँनिर भनेको छ, म परमप्रभुमा साह्रै आनन्दित छु। यशायाह 61को 10 पद, 61को 10 है, म परमप्रभुमा साह्रै आनन्दित छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ।
किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ। आमेन।
आमेन।
कस्तो वस्त्र लगाइदिनु भएको छ परमेश्वरले। अनि के दिन चाहनु हुँदै रहेछ? किन चाहिँ आज साँच्चै एउटा परिवार भएको कारणले गर्दाखेरि आज साँच्चै हामी रोदनको साथ यहाँ आउनुहोस्, आउनुहोस्, बाबाको घरमा चाहिँ त्यो आनन्दको राज्यको मिठास कुराहरू छ भनेर भन्नुको कारण के हो? यहाँनिर चाहिँ है परमेश्वरले चाहिँ कस्तो खालको वस्त्र लगाइदिनु भयो भने, किनकि उहाँले चाहिँ मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाकिदिनु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीहरूले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्, त्यस्तो किसिमले चाहिँ परमेश्वर उसलाई वस्त्रले स्वर्गीय कुराले भरिपूर्ण आफ्नो बाबाको घरमा आउने बित्तिकै तुरुन्तै नै क्षमा दिइकन आफ्नो वस्त्रले ढाकिदिएको कुरा छ। यस्तो मिठो कुरा तपाईँहरूले हामीले गुमाउँदैछौँ, गुमाउँदैछौँ। आज यो प्रवासी जीवनमा भएर उहाँसँगको सङ्गत चाहिँ हाम्रो टुट्दै जान्छ भने जाने बाटो पनि मेरो मण्डली परिवारहरू आज साँच्चै नै हाम्रो अलिकति न अलिकति बेग्लै भएर जाँदछ है। त्यस कारणले गर्दाखेरि यहाँनिर भनेको छ 23मा, पुस्टाइराखेका पशु मार र हामी खाएर आनन्द मनाऊ है, आनन्द मनाऊ। आज छोरो फर्केर आएको छ, पुस्टाइराखेको सबैभन्दा असल कुरा चाहिँ मार अनि हामी के गर्ने, एकअर्कामा आनन्द मनाऊ, खुसी मनाऊ है भनेर बाबाले यहाँनिर भनिसकेको कुराहरू छ। अनि त्यस कारणले गर्दाखेरि किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, पाइएको छ, तब तिनीहरू आनन्द मनाउन लागे। हालेलुया।
हालेलुया।
हराएको छोरो घरमा आउँदाखेरि यो मेरो छोरो चाहिँ मरेतुल्य भएको थियो, त्यो तडपिने ठाउँमा गएर आँटेको थियो, तर मेरो छोरो अबदेखि चाहिँ फेरि स्वर्ग राज्यको वस्त्रले ढाकिएको छ। हो कि होइन?
आमेन।
त्यो यति साह्रो बाबाले आनन्द मनाएको कुरा हो, किनकि बाबासँग चाहिँ प्रशस्त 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 आनन्दको कुराहरूले परमेश्वरले राखिदिनु भएको छ। त्यस कारण यहाँनिर हामी हेरौँ, रोमी 8:2 पदले भन्छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। आमेन।
आमेन।
छोरालाई के भयो त यहाँ? ऊ पापमा मरेको थियो, पापमा गाडेको थियो, एउटा सुँगुरको चामले आफ्नो पेटलाई भर्ने अवस्था भएको थियो। ऊ अन्धकारको बाटोमा गइसकेको व्यक्ति थियो, तर उसको चेत घुरेर परमेश्वरको घरनामा आयो। जब आयो यहाँ चाहिँ के भन्यो भने पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ है। आज साँच्चै मुक्त तपाईँ र मेरो जीवनमा छुटकारा फेरि परमेश्वरले दिन चाहनुहुँदो रहेछ। परिवार भएको कारणले चाहिँ, परिवार भएको कारणले चाहिँ अनि तपाईँ र हामी चाहिँ एउटै मात्र प्रभु येशू ख्रीष्टको सन्तान हौँ, सन्तान हौँ है। कति भएको छैन, म अलिकति जान्छु है। त्यस कारणले त्यस बेला तिनको जेठो छोरा खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के हो भइरहेको छ भनेर सोध्यो। हेर्नु, अघि मैले भनेको थिएँ नि त, दुई भाइ छोरा थिए। परमेश्वरले है आज दुई भाइ छोराहरू थिए, तर ऊ आइपुग्दाखेरि परिवारमै यो कुरा हुँदो रहेछ। जब आइपुग्यो अनि त्यहाँबाट यो के भइरहेको छ भनेर सोध्यो। कठिनाइको कुराहरू आउँछ यहाँ। अहिले यहाँ मण्डली मण्डलीमा पनि म ठोसेर भन्छु, यही भइरहेको छ कि छैन? जहीँ सेवा सङ्गति जहीँ गरे पनि आज पिता एउटा पनि छैन, प्रभु येशू ख्रीष्ट एउटा हुनुहुन्छ। आज साँच्ची नै एक भाइको अनि अर्को भाइको सङ्गतिलाई मन पराएको छैन। यहाँनिर चाहिँ यो पुस्तकले भनिरहेको छ, दुई भाइ छोरा थिए, उहाँ एउटै मात्रै पिता अनि हामी चाहिँ छोराछोरी। आज एउटै हुनुपर्थ्यो नि त। जब आयो उसले सुन्यो, यहाँनिर भन्यो है यो के भइरहेको छ, किनकि त्यो त सबै धन सम्पत्ति लिएर गएको थियो, सबै कुरा उसले विलासमा सकाएर गयो। त्यो चाहिँ एउटा वेश्याहरूसँग सबै रुपियाँ पैसा उडाउने छोरो आउँदाखेरि चाहिँ यति साह्रो, तर म त तपाईँको सेवा गरेर घरमा बस्ने छोरा, त्यो खालको आत्मा पनि आउँदो रहेछ। किनकि यहाँनिर भन्दछ है, त्यसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगे र तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो कि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किआएको भेटाउनुभयो। हेर्नु, त्यहाँको नोकर चाकरहरूले भने, तपाईँको भाइ चाहिँ सकुशल फर्किआएको कारणले गर्दाखेरि मोटाइराखेको पाठो मारिकन हामीले भोजलाई तयार गरेका छौँ। भोजलाई तयार गरेका छौँ। त्यो चाहिँ कसको इच्छा थियो? पिताको इच्छा, बाबाको इच्छा थियो। अनि छोराछोरीप्रति गर्नुपर्ने कुराहरू है, छोराछोरीप्रति गर्नुपर्नेहरू। तर यहाँ के भएको छ भने 28, लुकाको पुस्तक 28मा भन्यो, तर त्यो रिसायो र भित्र जान मानेन। त्यसको बुबाले बाहिर गएर त्यसलाई मनाउन लागे। परमेश्वरले त्यो छोरालाई पनि कोही पनि आफ्नो घरानाबाट नजाओस् भनेर परमेश्वरको बाबाको इच्छा अनुसारले मनाउन लाग्नुभयो। तर यहाँ चाहिँ यो कसरी रिसायो भनेदेखि है, म यहाँ तपाईँलाई भन्छु, योनाको 4को 9 पदले भनेको छ नि है, तर परमेश्वरले योनालाई भन्नुभयो, छोराछोरी सबैलाई भन्न चाहनुहुन्छ है, के लौकाको कारणले त रिसाउनु तेरो निम्ति हक छ? त्यसले के भन्यो तिमीले भने, मेरो हक छ, म बाँचुन्जेलसम्म रिसाउँछु। मानिसलाई कस्तो खालको रिस उठ्दो रहेछ, कस्तो खालको घमण्ड हुँदो रहेछ है। योना र परमेश्वरले भन्नुभयो, त्यो एउटा लौकाको कारणले गर्दाखेरि तँ रिसाउनु ठिक छ मेरो छोरा, तर मान्छेमा भएको घमण्ड चाहिँ बाँचुन्जेलसम्म नै म रिसाउँछु। योना 4को 9 पदले भन्छ, हामीलाई रिस चाहिँ त्यस्तो खालको आउँछ। तर प्रभुको घरमा मेरो मण्डली परिवार फर्केर आउँदाखेरि त्यो बाबाले गरेको, बाबालाई हेरेर आउनुपर्ने रहेछ। बाबाले यति साह्रो तपाईँलाई त्यो असल कुरा दिन चाहनुहुन्छ। त्यो लुते भएको पाठो भन्नु भएन। अनि त्यो एउटा कुनामा राखिदिएको त्यो नोकर चाकरलाई दिने लुगाहरू भन्नु भएन। पुस्ताइराखेको पाठो, पुस्ताइराखेको कुरा अनि असल असल वस्त्रले ढाकिदिनु भएको छ। अघि हामी वस्त्रको बारेमा हेरौँ, धार्मिकताको वस्त्रले परमेश्वरले ढाकिदिएको कुराहरू छ है, ढाकिदिएको कुराहरू छ। अनि यहाँनिर भनेको छ है, तर त्यसले बुबालाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेको छु, सेवा गरिरहेको छु। सेवा गर्ने छोरो भएको कारणले दुवैजनाले प्रभुलाई पाएको हो कि होइन त? परमेश्वरको घरमा बस्ने एउटा सन्तान रहेछ है, तपाईँको सेवा गरिरहेको छु है। यहाँनिर लेखेको छ, उसले भन्यो, तर त्यसले बुबालाई भन्यो, हेर्नुहोस्, यतिका वर्षसम्म मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिल्यै दिनु भएन। हेर्नु, उसले बाबालाई यत्रो ठुलो पैसा राख्यो, म जति गरी छु। तपाईँ योबाट के बुझिन्छ भने यो प्रवासी जीवनमा जस्तो सुकै घटी कमी भएर जानु परे तापनि परमेश्वरको घरानामा रहनु चाहिँ छोड्नु हुने रहेनछ। किनकि तपाईँ र म परिवार हौँ। किनकि हामीलाई चाहिँ आनन्दको वस्त्र चाहिँ बाबाले एउटा छोरालाई दिएको कुरा चाहिँ अर्को छोरालाई दिनुहुन्न र अघि तयार गरिदिइराख्नु भएको परमेश्वरले हुन्छ है। यो प्रवासी जीवन हुँदाखेरि नै एउटा परमेश्वरको सन्तान भएको कारण थाहा तर छोराको इच्छा र बाबाको इच्छा के रहेछ यहाँ हेर्नु है। तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने, यो हो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो। कसको रहेछ? सधैँ सँगै बस्ने व्यक्तिको पनि रहेछ नि त। अनि कसको चाहिँ के रहेछ त? सबै सम्पत्ति त फेरि लास्टमा रहेको रहल पहल सबै कुरा नै परमेश्वरले जिम्मा दिनुहुने रहेछ। यहाँ भन्नुभयो तेरै हो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु चाहिँ उचित थियो, हो कि होइन? आनन्द मनाउनु र खुसी हुनु उचित थियो। जो चाहिँ हराएको थियो, जो चाहिँ विलाप भएको थियो, जो चाहिँ सकिएको थियो, तर आज आइकन आफ्नो बाबालाई चिनेर एउटा सन्तानमा गाँसिएको छ। त्यस कारणले यो कुरा छ।
Amen.
अनि आह्वान यो छ, आँखाले टोल्याएर चुम्बनको साथ पर्खिराख्ने तपाईँ र म एउटा परिवारमा गन्ती गएका छौँ है। त्यस कारण यहाँ भन्यो परमेश्वरको वचनले है, यहाँ भनेको छ, तेरो भाइ चाहिँ मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो, फेरि पाइएको छ। आमेन।
Amen.
यो कुरा छ। पहिला मैले जुन वचनहरू हेरेको थिएँ, परमेश्वरले जुन वचन अहिले दिनुभयो, उहाँले साँच्चै उहाँको वचनले आफू सिकाउनु हुँदैछ भने यो वचन जब दिनुभयो, ओ प्रभु, तपाईँको पनि हामी छोराछोरी हौँ। दुई भाइको कुरा यहाँ आयो। दसौँ बहिनी छोरी भए पनि, जतिजना छोराछोरी भए पनि, आज एकै दिन चिनेको व्यक्ति भए तापनि परमेश्वरले एउटै सन्तानमा बनाइकन तपाईँ र मलाई उति नै, उति नै, उति नै, उति नै है सम्पत्ति दिन चाहनुहुन्छ। त्यो मिठासलाई हामीले नछोडौँ मेरो मण्डली परिवारहरू है। अनि जब घरानामा हामी आउँछौँ, अनि हामीले हेऱ्यौँ, अलिकति म बताउन चाहेँ, उहाँले आफ्नो छोराछोरी भइकन दिएको कुरालाई चाहिँ पक्रिराखेर समातिराख्नु भनेदेखि चाहिँ आज साँच्चै नै यो आनन्द राज्यको भागीदार चाहिँ तपाईँ र मलाई परमेश्वरले बनाउँदै लानुहुन्छ, दिँदै लानुहुन्छ, किनकि तपाईँ र म चाहिँ परमेश्वरका छोराछोरी हौँ। अनि त्यस कारण जब बाबाले हराएको छोरालाई आउँदाखेरि चुम्बन साथ अँगालो मार्नुभयो, आज हामीले पनि हामीले पाएको त्यो राज्यको निम्ति, एकअर्काको निम्ति हामीले पनि चुम्बन साथ प्रेम गर्नुपर्छ। त्यो कारणले फ्यामिली चर्च मण्डली परिवार सदैव तयार छ, सदैव एक अदरलाई प्रेम गर्छ, चुम्बन गर्छ अनि ढोका खुला छ भन्नुको कारण यो हो। सबैलाई नै परमेश्वरका सन्तान हुनको लागि उहाँले नै हक अधिकार दिनुभएको छ। र त्यस कारणले गर्दाखेरि जो बाबाले जे कुराहरू दिनुहुन्छ त्यो हामी सन्तुष्टि नै रहनुपर्छ, किनकि त्यहाँदेखि उता कार्य भएर विश्वासयोग्य हुँदै गयो भने दिनुहुने र थप्दै लानुहुने चाहिँ को रहेछ? बाबा हुनुहुँदो रहेछ, बाबा हुनुहुँदो रहेछ। गुमेर गएको कुरालाई फर्काएर ल्याउनु हुने परमेश्वर नै हुनुहुँदो रहेछ है। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ आज तपाईँ र मैले हृदयमा उनिराख्यो भने परमेश्वरको भवनमा चाहिँ हामी कहिले पनि है, कहिले पनि परमेश्वरको भवनदेखि चाहिँ हामी टाढा हुन सक्दैनौँ। ल, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एउटै मात्रै कुरा चाहिँ यहाँनिर हेर्नु। अघि साम 27 का 4 पदलाई नै म पढेर परमेश्वरको वचनलाई म राख्न चाहन्छु। अनि यहाँ भन्छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि नै परमप्रभुको भवनमा रहिरहन पाऊँ। यहाँ मात्रै होइन, यहाँनिर चाहिँ हामीले गरेको दुःख कष्टको त्यो रोदनको आँसुको साथ चाहिँ परमेश्वरले त्यो आनन्द राज्यमा जब तपाईँ र मलाई लानुहुनेछ, अनि त्यसपछि त अझै अहिले चाहिँ हामी परमेश्वरसँग उहाँको आज्ञाकारिता है, उहाँको त्यो पवित्र आत्माद्वारा हामी टाढा छौँ, तर हामी सँगै बस्न गइरहेका छौँ। यस्तो जातिको त बाबासँगै एउटै घरमा आनन्द आनन्द राज्यमा प्रवेश गर्ने। यहाँ भन्छ है, जीवनभरि नै म परमेश्वरको भवनमा रहिरहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। है, यो मिठो कुराहरू छ। गएको कुराले आफ्नो बाबाको घरमा नोकर भएर आएको थियो, तर उसले एउटा छोरामा गन्ती गरेर उद्धारको पोस्टमा लगाएको छ। मिठो मिठो भोजनले भरिएको छ ऊ। अनि परमेश्वरको घरमा आउँदाखेरि पनि मिठो मिठो कुराले तपाईँ र म पनि भरिँदै जान्छौँ। अनि भरिँदै जब जाँदाखेरि त्यो परमेश्वरको काम र जिम्मेवारी उठाउँदै जान्छौँ है। त्यस कारण मेरो मण्डली परिवारहरू, एकअर्काको निम्ति प्रार्थना गरिदिनुको लागि धन्यवाद। हामी कन्टिन्यू यही काम गर्दै जाउँ। जो कुरा पाएको र सुनेका छौँ, आज प्रकाशको पुस्तकले 3:3 त्यो कुरालाई हामी नछौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो परमेश्वरको वचन अनुसारको हकदार चाहिँ तपाईँ र म हुन जाँदैछौँ। र प्रभुले आशिष गर्नुभएको होस्। निरन्तर प्रार्थना गरिदिनुहोस् मेरो लागि पनि, सबै मण्डलीको लागि। एकले अर्काको बोझ उठाउन आफू नछोडौँ। धन्यवाद दिन चाहन्छु। अनि यो समय लिड गर्ने छोरीलाई म दिँदै, म प्रभुको वचनलाई यहीँ राख्दै म यहाँ वचन राख्न चाहन्छु। जय मसीह।
जय मसीह। हालेलुया।
यो असल वचन, एकदम आशिषित वचन हामीले सुन्नु पायौँ। हाम्रो पास्टर भाइकोदेखि एकदम परमेश्वरले आफ्नो छोरालाई पनि आशिष दिउन्। आज हामी परमेश्वर छोराछोरी भएर चाहिँ आज जस्तै कठिनाइ किन नहोस्, तर परमेश्वरसँग चाहिँ हामी सधैँभरि चाहिँ हामी परमेश्वरलाई चाहिँ हामी कहिले छोड्नु हुँदैन। आज संसार बाबाले त कति प्रेम गर्छ भने हाम्रो सृष्टिकर्ता परमेश्वरले झन् हामीलाई कति प्रेम गर्नुहुन्छ। हामीलाई परमेश्वरले कहिले छोडिन भने परमेश्वरले पनि हामीलाई कहिले पनि छोड्नुहुन्न। आज कति भुल गल्ती विगतहरूमा होइन, कति यो भयो भने पनि आज हामी पश्चाताप गरेर प्रभुमा आयौँ भने परमेश्वरले फेरि पनि हामीलाई प्रेम गर्नुहुन्छ है। हालेलुया।
हालेलुया।